नमस्कार, नेपाल ताजामा तपाईहरुलाई हार्दिक स्वागत छ। नेपाल ताजामा हामीले तपाईहरुलाई दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू दिँदै आएका छौँ। नेपाली कलाकारहरू के गर्छन्, उनीहरूको विगतदेखि वर्तमानसम्म हामी नेपाल ताजामा कोट्याउने गर्दछौँ। समय समयमा फिल्मभन्दा बाहिरको विषयमा पनि तपाईहरुलाई जानकारी दिने हाम्रो उद्देश्य रहेको छ र हामीले त्यो काम पनि गर्दै आइरहेका छौँ। तपाईहरुलाई नेपाल ताजामा अपलोड हुने भिडियोहरू कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। नेपाल ताजामा आउने भिडियोहरू तपाईहरुलाई मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो विशेष भिडियोमा छोटो मिठो कुराकानी गर्दैछौँ। आज हामीले पूर्व राजा ज्ञानेन्द्र शाहकी नातिनी एवं पूर्व युवराज पारस शाह र पूर्व युवरागी हिमानी शाहकी छोरी पूर्णिका शाहको सुन्दरता र उनको प्रेम जीवनको बारेमा तपाईहरुलाई छोटो जानकारी दिँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालको इतिहासमा दुई पटक राजा हुने पहिला व्यक्ति र नेपालका अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्र शाहकी नातिनी एवं पूर्व युवराज पारस शाह र पूर्व युवरागी हिमानी शाहकी जेठी छोरी हुन् पूर्णिका शाह। पूर्णिका अध्ययनका लागि लामो समयदेखि थाइल्यान्डमा बस्दै आइरहेकी छन्। उनीसँग अहिले आमा हिमानी पनि थाइल्यान्डमा नै छिन्। नातिनी पूर्णिकासँग भेट गर्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व महारानी कोमल पनि थाइल्यान्ड गइरहेका हुन्छन्। सन् 2000 को 14 डिसेम्बरमा जन्मिएकी हिमानी र पारस शाहकी छोरी पूर्णिका 20 वर्षकी भइसकेकी छन्। सन् 2008मा राजतन्त्र हट्ने बित्तिकै केही समय सिङ्गापुरमा बसेर पढेकी पूर्णिका पछिल्लो केही वर्ष यता थाइल्यान्डमा अध्ययन गरिरहेकी छन्। पूर्व युवरागी हिमानी शाह सम्भ्रान्त परिवारमा रहेर पनि शालीन र साधारण जीवनशैलीका कारण चर्चामा आउने गर्दछिन्। परिवारको सेवासँगै सामाजिक कामबाट समेत सबैको मनमा बसेकी हिमानीको सुन्दरताको पनि चर्चा र प्रशंसा हुने गर्दछ। हिमानीकी छोरी पूर्णिका पनि सुन्दरतामा आमाभन्दा कम छैनन्। धेरैलाई थाहा छ, पूर्व राजकुमार पारस शाह र हिमानी शाहको कोखबाट दुई छोरी र एक छोरा छन्। राजगद्दी त्याग गर्दै गर्दा उनीहरू जन्मिसकेका थिए। पूर्णिका सामाजिक सञ्जालमा तस्बिरहरू साझेदार गर्न निकै रुचाउँछिन्। उनले बुबा पारस शाह, आमा हिमानीका साथसाथै हजुरबुवा र हजुरआमासँगका तस्बिरहरू पनि सामाजिक सञ्जालमा बाक्लै रूपमा सार्वजनिक गरिरहेकी हुन्छिन्। सामाजिक सञ्जालमा फलोवर्सहरूले पूर्णिकालाई शालीन र बौद्धिक भनेर प्रशंसा गर्ने गर्दछन्। पूर्व युवरागी हिमानी शाहकी जेठी छोरी पूर्णिका अहिले झन्डै 10 वर्षले जेठा युवकसँगको प्रेममा रहेको चर्चा छ। जनआस्था साप्ताहिकले पूर्णिका 10 वर्ष जेठा एक युवकको प्रेममा रहेको खुलासा गरेको थियो। जनआस्था साप्ताहिकमा प्रकाशित समाचारमा भनिएको छ, पूर्णिका आफू जस्तै अन्यायमा परेको एउटा परिवारका सदस्यसँग गहिरो प्रेममा डुबेकी हुन्। पूर्णिकाका प्रेमी हुन् श्रीपेज धारण गर्ने नेपालका पहिलो र ब्रिटिसले पनि पहिलो प्रधानमन्त्री स्वीकारेका मुक्तियार माथवर सिंह थापाका सन्तान। विश्वसम्मत 1871-73 को नेपाल अङ्ग्रेज युद्धका कमान्डर माथवर सिंह थापाकै सन्तान हुन्। नेपाल प्रहरीको एआइजीबाट 2073 सालमा रिटायर भएका सुशील बर सिंह थापा र त्यही बेला नेपाली सेनाको लेफ्टिनेन्ट कर्नेलको 5 वर्षे पदावधि लागेर अवकाश पाएपछि सेभ the चिल्ड्रेनमा कार्यरत राजीव बर सिंह थापाहरू। पूर्णिकाका प्रेमी चाहिँ सुशील बर सिंहका छोरा राजीव बर सिंह र नम्रताका भतिजा धर्म हुन्। सुशील र राजीव 13 दिने दाजुभाइ हुन्। थाइल्यान्डमा अध्ययन गर्ने क्रममा पूर्णिकाले धर्मलाई भेटेकी थिइन्। काठमाडौँको भोटेवाल पुर्ख्यौली थलो भई अहिले विभिन्न ठाउँमा छरिएर बस्ने बरसिंह थापा खलक पहिलादेखि नै शाही परिवारसँग नजिक छ। तर पूर्णिका र धर्मको भेट यसरी भएको होइन। सबै कुरा आमा हिमानीसँग सेयर गर्ने बानी भएकी पूर्णिकाले धर्मसँगको सम्बन्धबारे थाइल्यान्डमा हुँदै आमालाई सुनाएकी थिइन्। बुझ्दै जाँदा पत्ता लाग्यो राम्रो परिवारको सदस्य भन्ने कुरा। धर्म सानातिना ठेक्कासहित जमिन र बिल्डिङ बेचबिखनको काम गर्दछन्। प्राय दरबार मार्ग, ठमेल र लाजिमपाटतिर उनीहरूको जमघट भइरहन्छ। रमाइलो कस्तो छ भने कतिपय डेटिङमा आमा हिमानी पनि साथ हुन्छिन्। पूर्णिका निकट एकजना साथीले जनआस्थालाई सुनाइन्, करिब एक वर्ष अघिको एक जमघटमा त हिमानी छोरीका प्रेमीसँग मजाले नाचिन्। त्यसबेला पूर्णिका ताली बजाइरहेकी थिइन्। पछिल्लो समय युवा पुस्तामा चर्चा कमाइरहेकी पूर्व राजपरिवारकी सदस्य पूर्णिका शाह पढाइ सिद्ध्याएपछि सधैँका लागि नेपाल फर्किने बताउने गरेकी छन्।
साथै भविष्यमा कुनै आध्यात्मिक कर्ममा लाग्ने उनको योजना छ। आफ्नो प्रेरणाको स्रोत आफ्नी आमालाई मान्ने पूर्णिकाले आमा हिमानीको बारेमा भनेकी छन्, मेरी आमा नै मेरो सबैभन्दा ठुलो शक्ति हुनुहुन्छ। उहाँले सधैँ मलाई राम्रो मान्छे बन्नलाई प्रोत्साहन गर्नुभयो। हरर फिल्म हेर्न रुचाउने पूर्णिका थाइल्यान्डमा सार्वजनिक यातायातमा हिँड्ने गर्दछिन्। उनका अनुसार थाइल्यान्डमा उनीसँग कार छैन। त्यहाँ उनी सार्वजनिक सवारी साधनमा यात्रा गर्ने गर्दछिन्।